प्रसाईले के गरेको? हामी जस्तो मान्छे, निमुखा मान्छेहरू, गरिब मान्छेहरूलाई चाहिँ उहाँले न्याय दिनुभएको छ होइन। कतिपय कुराहरू होलान्, बेविचार हुन सक्छ होइन, तर सबै कुराहरू त उहाँको छैन नि त्यस्तो। त्यो भएको भएर चाहिँ हामी के यो गर्ने मान्छे हो? हाम्रो यो काम हो? हाम्रो होइन नि। यो सबै नेताहरूले गर्दा हामी आएका छौँ, आएका छौँ।
तपाईँहरू सबै काम छोडेर सडकमा आउनुभयो, त्यही भएर सोध्दैछु म।
म यो दुखी पीडितको लागि म बनेको शर्मिला वाइबा हो के, बुझ्नुभयो नि? म हजारवटा जेल जान तयार छु। म पल्साको लागि जेल गएन, 1 लाख रुपियाँ धरोहर दिने मान्छे मै हो। सन्दीप लामिछानेको लागि जेल गएन म, कुलमान घिसिङको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाईलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब जाने दिमाग सिकौँ, नेपाल सरकारले सुरक्षा दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुटेन भने को कसको यहाँ टाउको काट्ने हो, को कसको हात काट्ने हो, त्यो म गर्छु। त्यतिखेर याद राख्नु होला नेपाल प्रहरीले। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर।
दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामी यति बेला माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा दुर्गा प्रसाई पक्राउ परेकाले उहाँलाई तुरुन्त रिहाई गर्नका लागि माग गर्दै यहाँ सयौँका सङ्ख्यामा, हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। राष्ट्रिय झन्डा बोकेर विभिन्न स्थानबाट मान्छेहरू उपस्थित हुनुभएको छ। यो अवस्था तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाइरहेका छौँ। यहाँ दुर्गा प्रसाईको समर्थनमा विभिन्न नाराहरू लागिरहेको छ, विभिन्न जुलुसहरू लागिरहेको छ, विभिन्न मन्तव्यहरू सरकारलाई चुनौती दिने काम भइरहेको छ। यसरी यहाँ देशका विभिन्न स्थानबाट प्रदर्शनकारीहरू उपस्थित हुनुभएको छ भने यो तपाईँहरूले यो प्रत्यक्ष हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ यहाँको तत्कालीन अवस्था। यसरी यहाँ कुनै घटना, कुनै अप्रिय घटना नघटोस् भनेर सुरक्षाकर्मी मित्रहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ। यति बेला माइतीघर मण्डलाको स्थिति तनावग्रस्त छ। हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्र राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परिसके पश्चात यसरी काठमाडौँमा आन्दोलनको माहौल चर्किरहेको छ। तपाईँ यो आन्दोलनबारे के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ? तपाईँको जिज्ञासा के छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी तपाईँसँग जोडिरहनेछौँ र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, यदि तपाईँ आधुनिक पत्रिकामा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिएर सब्सक्राइब गरेर हामीसँग जोडिनु भने नभुल्नुहोला र तपाईँको मनमा लागेका विभिन्न प्रतिक्रियाहरू कमेन्ट मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। आउनुहोस्, तपाईँलाई यहाँका विभिन्न माहौलहरू देखाउनेछौँ र यहाँ उपस्थित प्रदर्शनकारीहरूको के भन्नुहुन्छ उहाँहरूका भनाइ पनि तपाईँहरूलाई हामी देखाइ नै रहनेछौँ। तपाईँहरू यो आन्दोलनमा आउनुभयो, दुर्गा प्रसाई पक्राउ परेपछि उहाँ रिहाई हुनुपर्छ भनेर खासमा के के माग राखेर आउनुभयो, किन आउनुभयो, किन रिहाई गर्नुपर्ने भयो दुर्गा प्रसाईलाई?
किन रिहाई गर्नु पर्नेन भन्दाखेरि किन परेन त? किनभने उहाँलाई चाहिँ सरासर झुटो आरोपहरू लगाइरहेको हो होइन, उहाँलाई चाहिँ फसाउन खोजिरहेछन्। जसरी हुन्छ, जसरी महाभारत कालखण्डमा अभिमन्युलाई कौरवहरूले जसरी चक्रव्यूहमा पारेका थिए नि, त्यस्तै गरी यो राष्ट्र लागेर होइन उहाँलाई चाहिँ दुर्गा प्रसाईज्यूलाई चाहिँ चक्रव्यूहमा फसाउन खोजिएको हो, फसाइरहेछन् होइन। त्यसको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ, हामी घोर त्यसको विरोधमा हामी चाहिँ उत्रेका हौँ यहाँ होइन, उहाँको समर्थनमा हामी आएका हौँ। एउटा मान्छे, एउटा निर्दोष व्यक्तिलाई होइन त्यसरी थुन्न त मिलेन नि त होइन, थुन्न मिलेन, अन्याय भयो, सरकारले अन्याय गर्यो।
कतिपयले भनिरहेछन् दुर्गा प्रसाईज्यूले कसैको अपमान गरेर मात्रै होइन, तपाईँहरूमध्येकै कसैले पनि भनिरहनु भएको छ भने अपमान गरेर होइन, उहाँले यो राज्यलाई चुनौती दिनुभयो, त्यो भएर उहाँलाई पक्राउ गरेको भन्ने आरोप पनि लगाइरहेछन्। तपाईँलाई के लाग्छ?
यस्तो हो क्या, केही पनि उनीहरूले चाहिँ केही पनि पाएनन् होइन, अनि त्यसपछि कसरी फसाउने त भनेर उनीहरूको सोच्दा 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 2-3 वर्ष लाग्यो होइन। अनि त्यसपछि अहिले आएर चाहिँ एउटा सानो इस्युलाई लिएर चाहिँ उहाँलाई लिएर गएको छ होइन। कस्तो हो भने राज्यलाई चुनौती किन नदिने त? राज्यले हामीलाई के दियो त अहिलेसम्म? के दिएको छ राज्यले हामीलाई भन्नु न होइन? सबै यङ मान्छेहरू सबै के गरेछ राज्यले? अहिले हामी जस्तो मान्छेलाई के दिएको छ? खाडीमा पठाएको छ होइन राज्यले। त्यही रेमिटेन्सले ऊ खाएर बस्छ होइन त। र पनि के भन्छ, विदेशको मान्छे चाहिँ यस्ता रे, काम नपाएर गएका रे, नलेज नभएका रे, राष्ट्रमा केही गर्न नसकेर गएका भन्छ होइन त सरकारले। अनि उसकै रेमिटेन्सले चाहिँ उसले भुँडी भइरहेछ होइन। अनि अर्को कुरा, दुर्गा प्रसाईले के गरेको? हामी जस्तो मान्छे, निमुखा मान्छेहरू, गरिब मान्छेहरूलाई चाहिँ उहाँले न्याय दिनुभएको छ होइन। कतिपय कुराहरू होलान्, बेविचार हुन सक्छ होइन, तर सबै कुराहरू त उहाँको छैन नि त्यस्तो। त्यो भएको भएर चाहिँ हामी के यो गर्ने मान्छे हो? हाम्रो यो काम हो?
हाम्रो होइन नि। यो सबै नेताहरूले गर्दा हामी आएका छौँ।
तपाईँहरू सबै काम छोडेर सडकमा आउनुभयो, त्यही भएर सोध्दैछु म।
किन भन्दाखेरि अब राष्ट्र जति यिनीहरूले लुटिरहेर भुटी खाइसके होइन, अब जति बाँकी छ नि त्यो चाहिँ हामीले जोगाउनु चाहिँ हाम्रो कर्तव्य हो क्या। राष्ट्रमाताले हामीलाई बोलाएको हो नि त। अब यस्तो हुन्छ कि हरेक घरबाट एक घर एक नारी होइन, नारीको यहाँनिर आउने यहाँ सडकमा आउँछौँ हामी हरेक।
महिलाकै अपमान गरेर दुर्गा प्रसाईले अपमान गरे भनेर आरोप लगाइदिए,
होइन, यो नेपालको त स्कुलिङै यही छ क्या, केही एजेन्डा नपाइकन के गर्छन्, एउटा केटी लगाइदिने होइन, हो होइन थाहा छैन। सरकार के भन्छ, हो यस्तो भयो अपमान गर्यो रे, हो होइन, हामीले देख्दैनौँ नि त, अरू केही छैन, उहाँको खोज्दा केही पनि पाएन, अनि जसलाई पनि एउटा केटीसँग नाम जोडिदिने,
एउटा अन्तर्वार्तामा बोलेको दुईटा शब्द लिएर आएर उहाँलाई फसाइयो।
त्यसले गरेर मान्छेमा हुन्छ हो, हामी पनि मान्छे हो, उहाँ पनि मान्छे हो होइन, यता तलमाथि हुनसक्छ, तर त्यसको अर्थ त यो लगेर जेलमा कोस्ने होइन नि त, हो त, अरू पनि सल्युसन हुनसक्छ होइन। डराएको हो राष्ट्र,
यदि साँच्चीकै उहाँले अपमान गरेको भए त माफी माग्न पठाउनु पर्ने बरु।
माफी माग्न पनि सक्नु पर्थ्यो हो, किन नपठाएको त, हो त्यही हो।
तपाईँहरू पनि सडकमा आउनुभयो, एउटा स्त्रीको अपमान गरेर उहाँ जेल जानु पर्यो भनेर भन्नु त एउटा स्त्री नै
स्त्रीको अपमान गरेकै होइन, त्यो त मुद्दै दर्ता भएको छैन त, मुद्दै दर्ता भएको छैन, त्यो त इस्यु नै होइन। त्यसमा टेकेर चाहिँ अरू अरू तिनीहरूले लगाइरहेछन् क्या, तर सबै झुटो हो। यो चाहिँ के अरे सत्यको जित हुन्छ, ढिलो चाँडो होला, तर हामी उहाँलाई कहिल्यै पनि त्यसमा हामी चाहिँ उहाँको समर्थनमा छौँ होइन। उहाँ चाहिँ रिहाई नभएसम्म हामी उहाँको समर्थनमै हुन्छौँ, निरन्तर हुन्छ, चाहे जतिसुकै बचोस् हामीलाई मतलब छैन होइन।
भनेको यो आन्दोलन निरन्तर चलिरहन्छ।
मास मात्रै भिड मात्रै नभएर के अरे त्यसको चाहिँ एउटा उद्देश्य के हो भन्नेले अर्थ राख्छ होइन, मलाई त्यस्तो लाग्छ। उद्देश्य के होले अर्थ राख्छ नि त, चाहे एकजनै किन नहोस्, किन भन्नु त। पहिला पहिलाका हाम्रा हेर्ने हो भने इतिहासमा पनि त एक एकजना मात्रै निक्लेका होइनन्, हो कि होइन भन्नु त। प्रचण्डलाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, एक्लै हुन्छ, एक्लै हुन्छ, कोही हुँदैन त्यस्तो सहयोगी होइन।
सत्य त जहिले पनि एक्लै हुन्छ भनेर भनिन्छ।
त्यो भएर अहिले त हामी त छौँ नि त उहाँको पक्षमा, त्यो भएको भएर हाम्रो जित अवश्य हुन्छ, हामी त्यसमा एकदमै विश्वस्त छौँ।
सङ्ग्रौला को हो म चिन्दिनँ, मेरो साथी थियो, कुनै दिन थियो। राम्रो मान्छेलाई मुद्दा हाल्दाखेरि होइन, राम्रो मान्छेले उसले मुद्दा हालेछ नि त होइन, उसले राम्रो गर्यो होला नि त, उसको सपोर्टमा म बोलेन रे। किन बोल्ने म, किन बोल्ने? के गरेछ राज्यको लागि, के गरेछ र देश यो गरिब दुखीको लागि के गरेको छु उसले, मलाई थाहा छैन उहाँको बारेमा। अनि अहिले आएर यो त्यो पुनु तिमीले मलाई सपोर्ट गरे, के म उसको पुनु होइन, म यो दुखी पीडितको लागि म बनेको शर्मिला वाइबा हो के, बुझ्नुभयो नि? म हजारवटा जेल जान तयार छु, म पल्साको लागि जेल गएन, 1 लाख रुपियाँ धरेर दिने मान्छे मै हो। सन्दीप लामिछानेको लागि जेल गएन म, कुलमान घिसिङको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाईलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब जाने दिमाग सिक्यो, नेपाल सरकारले सुरक्षा दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुटेन भने को कसको यहाँ टाउको काट्ने हो, को कसको हात काट्ने हो, त्यो म गर्छु। त्यतिखेर याद राख्नु होला नेपाल प्रहरीले। त्यति दुर्गा प्रसादको अभियानहरू, दुर्गा प्रसादको दिदीबहिनीहरू कतिसम्मको आँट रहेछ त्यतिखेर थाहा हुन्छ तपाईँले के, बुझ्नुभयो नि? त्यो कारणले गर्दा यो मदन भण्डारी मारेको देश हो, हामीलाई पनि मान्छे मार्न ठुलो कुरा होइन जस्तो लाग्यो। अब आज मदन भण्डारी मार्यो, भोलि दुर्गा प्रसाद मार्यो, भोलि कोही मार्छ भने अब सब बोल्छ जनताले। जनता हुनुपर्छ एकसाथ, जनता छ भने सबै छ, जनता छैन भने कोही पनि छैन, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि म धेरै बोले जस्तो लाग्छु। सबैजनालाई लसो फ्याकुला भन्न चाहन्छु। म एउटा तामाङको छोरी होइन, दाईहरूलाई सपोर्ट गर्नुपर्छ। जतिजना हुन्छ अभियन्ताकर्ताहरू, जतिजना हुन्छ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँ सबैले सपोर्ट गरिदिनु। म त एउटा सिङ्गल व्यक्तिको हो के, न मेरो त बाउ छ न आमा छ, म एउटा लेडिजले यो देश हल्लाइरहेको छ। तपाईँहरू एकजुट हुनुहोस् त, यो देशलाई तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ, बुझ्नुभयो नि? सक्नुहुन्छ। आज ठुल्ठुला पत्रकार भनाउँदाहरू दुर्गा दाईको घरमा भात खान जान्थ्यो, आज खोइ आएको क्या, खोइ आएको? दुर्गा दाई 2 लाख चाहियो, दुर्गा दाई 1 लाख चाहियो भन्ने मिडियाहरू खोइ यहाँ अहिले? मिडिया कर्मीहरूलाई कतिले जुत्ता किनेर दिन्थ्यो, कतिलाई खाना। आज त्यो व्यक्तिहरू कहाँ कुन दुलोमा मरेछ आज? हाँ, किन नआएको तिनीहरू? आज किन नआएको? दुर्गा दाईको घरमा भात पाएकोस् त, पैसा लिनुको लागि पनि रेडी हुन्छ त्यो पत्रकारहरू। आज खोइ, आज खोइ, आज दुर्गा दाई जेल जान्छ। अब यो केसको विषयमा बोलेर केही हुँदैन, जेल जान हामी दिँदैनौँ, दिँदैनौँ। जसले मुद्दा हालेको छ त्यसको टाउको छिनाउँछु, त्यसको हात छिनाउँछु, तर बल्ल हामी दाईलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी, र अन्य दिदीबहिनी हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यो कारणले गर्दा एकजुट हुनुपर्छ हामी भन्न म आग्रह गर्न चाहन्छु सबैजनालाई। सबैजनालाई विशेष गरी धन्यवाद छ, तपाईँहरू यति टाढाबाट यस्तो बेलामा तपाईँहरू आइदिनु भयो, दसैँको चाडबाडको बेलामा तपाईँहरू आएर दुर्गा दाईलाई साथ दिनुभएको छ र दुर्गा दाई चाँडो।
अनि तपाईँ पनि सबै काम छोडेर सडकमा आउनुभयो।
हजुर, हामी काम छोडेर अब सडकमा उत्रिने हो। जबसम्म दुर्गा दाईलाई न्याय पाउँदैन, जबसम्म दुर्गा दाईलाई यहाँबाट छुटाउँदैन तबसम्म हामी सडक उत्रिने गरेकै हो, 100% गरेकै हो।
राज्यले उहाँमाथि दमन गरेकै हो त? किन गर्यो जस्तो लाग्छ हजुरलाई?
त्यो किन गर्यो भनेर हामी सरकारसँग सोधिरहेछौँ, किन गरेको त? बिना कारण कोहीलाई दुई शब्द बोल्दैनमा मान्छेलाई जेल लानुपर्छ?
उहाँले महिलाहरूको, स्त्रीहरूको चरित्र हत्या गर्नुभयो अरे
चरित्र हत्या गरेको भनेर चाहिँ कहाँ छ त? कसैलाई तपाईँलाई आक्रमण गर्न आयो भने म लागि नपर्ने, तपाईँसँग म जाइ नलाग्ने, चुप लागेर बस्ने, यही त हो गणतन्त्र भनेको।
भनेपछि यो आन्दोलनमा तपाईँहरू निरन्तर लागिरहनुहुन्छ।
हामी निरन्तर लागिरहन्छौँ,
जबसम्म दुर्गा प्रसाईका माग मुद्दाहरूको सम्बोधन हुन्न, जबसम्म उहाँ छुट्नुहुन्न, त्यो आन्दोलनमा तपाईँहरू लागिरहने।
लागिरहन्छौँ, हामी लागिपर्छौँ। हामी घरका काम सारा छोडेर भए पनि हामी अब लागिपर्छौँ। हामी
घरको परिवार सरिवार बिचल्ली भयो, तपाईँहरू सडकमा आउँदा बालबालिकालाई समस्या।
बिचल्ली होस्, एक दुई दिन बिचल्ली भएर केही हुँदैन, तर यो सबैजनाले न्याय पाउनु भयो भने त सबैको हितको लागि हो नि त। हामी मात्रै होइन, सब आम नेपाली प्रत्येक घरको मान्छेहरू अब बाहिर निस्किनुपर्छ, न्यायको लागि लड्नुपर्छ, अन्याय सहेर बस्ने होइन। उहाँ गरिब निमुखाको लागि आवाज हुनुहुन्थ्यो। उहाँले कुनै गल्ती नराम्रो त गर्नु भएको थिएन, उहाँ भ्रष्टाचारी त होइन नि, तस्करी त होइन नि, हो त? उहाँ कुनै बलात्कारी त होइन नि, हो? दुई शब्द बोल्नुभयो होला, बोल्दैमा यत्रो ठुलो सजाय मान्छेलाई हुँदैन, बोल्दैमा केही हुँदैन।
लोकतन्त्रमा बोल्दैमा फेरि अपमानजनक शब्दहरू बोल्नुभयो भनेर भन्छन्।
बोल्नुभयो भनेर चाहिँ कहाँनिर के छ त, प्रमाण छ त? बोल्नु भएकै हो त?
उहाँले व्यक्तिको नाम नलिए पनि साङ्केतिक रूपमा कसैलाई भन्नुभयो भनेर भनिरहँदाखेरि
बोल्नु भयो होला, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भन्दैमा जेलमा लगेर कोच्ने त होइन नि त, हो त? हो, उहाँलाई माफी माग्न लगाउनु पर्ने हो कि उहाँबाट गल्ती भएकै हो कि होइन, त्यो खोज्नुपर्छ क्या। के मैले तपाईँलाई गाली गरेँ भने तपाईँले मलाई जेलै लाने हो त? होइन नि, यो
सजायको तरिका चाहिँ ठिक भएन भन्नुभयो।
ठिक भएन, सजाय तरिका ठिक भएन।
यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले राम्रो काम गरेको कसैले नदेख्ने, दुईटा शब्द बोल्ने बित्तिकै जेलै देखाउने। उहाँले त राम्रो काम कति गरिराख्नु भएको छ नि त, छैन त? छ कि छैन?
दर्शकवृन्द, तपाईँहरू यहाँ दृश्यमा देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरूले यसरी प्रदर्शन गरिरहँदाखेरि माइतीघरमा सडक जामको स्थिति सिर्जना भएको छ। यहाँ विभिन्न जामको अवस्था आएको छ भने यहाँ प्रदर्शन गरिरहेको छ। विभिन्न गीत सङ्गीतका माध्यमबाट पनि, गीतबाट पनि जय दुर्गा, जय देश, जय नरेश भन्ने नाराहरू तपाईँ लागिरहेको सक्नुहुन्छ। तपाईँलाई साँच्चीकै के लाग्छ, गणतन्त्रले नेपालले गणतन्त्र छेक्न नसक्ने नै भएको हो, दुर्गा प्रसाईको अभियान ठिक छ? तपाईँलाई जे लाग्छ त्यही नै प्रतिक्रिया दिन तपाईँहरू सक्नुहुनेछ। यहाँको जस्ताको जस्तै माहौल तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलाबाट तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यति बेला दुर्गा प्रसाई मेडिकल व्यवसायी दुर्गा प्रसाई भनौँ या सामाजिक अभियन्ता दुर्गा प्रसाई भनौँ, उहाँ पक्राउ परिसके पश्चात उहाँलाई रिहाईको माग गर्दै यो प्रदर्शन यहाँ गरिएको छ। राज्य विरुद्ध, राज्यले दमन गर्यो हामीमाथि, राज्यले हामीमाथि शोषण गर्यो भनेर जुन नारा जुलुसका साथ यो प्रदर्शन गरिरहेको छ। हामी तपाईँलाई माइतीघर मण्डलाबाट निरन्तर अपडेट गराइरहेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानर हामी तपाईँलाई देखाउँछौँ। यहाँ यसरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान तपाईँ यो ब्यानरमा पनि देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईको तस्बिर एकातिर छ भने अर्कोतिर सिंहको तस्बिर तपाईँहरू देख्न सक्नुहुन्छ। नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईज्यूको रिहाईको लागि आयोजित विरोध सभा कार्यक्रम 2081 भनेर यो ब्यानरमा लेखिएको छ भने यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ नेपाल प्रहरीको भ्यान छ भने यतापट्टि सडक यातायातहरू साधनहरू अस्तव्यस्त भइरहेका छन्, जाम भइरहेको छ भने यहाँ सयौँको सङ्ख्यामा, हजारौँको, झन्डै हजारौँको सङ्ख्यामा देशका नेपालका विभिन्न स्थानहरूबाट प्रदर्शनकारीहरू उपस्थित हुनु भइरहेको छ। हामी तपाईँलाई यहाँबाट जस्ताको तस्तै अपडेट गराइरहेका छौँ। यहाँ कसले के भन्नुहुन्छ, उहाँहरूको बारेमा यो आन्दोलनले अब कुन मोड लिन्छ भन्ने कुरा तपाईँहरूमा आज अपडेट गराइ नै रहेका छौँ। तपाईँ हामीसँग निरन्तर जोडिन भने नभुल्नुहोला।
सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
धेरै धेरै धन्यवाद। नेपालकी छोरी, एउटी साहसी छोरी, सामाजिक अभियन्ता आदरणीय शर्मिला वाइबाज्यूलाई एउटा जोरदार तालीले स्वागत गरौँ। एउटा नेपाल आमाले जन्माएकी एउटी साहसी छोरी जसले न्यायको पक्षमा सती साल भएर उभिने आफ्नो प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। म भन्न चाहन्छु, जति नै उचाइमा उडे पनि गिद्धको आँखा सधैँ भुइँमा झरेको सिनोमा नै हुन्छ, हो कि होइन? जति नै उचाइमा उडे पनि गिद्धको आँखा भुइँमा झरेको सिनोमा हुन्छ। केपी ओली जति नै पटक यो देशको प्रधानमन्त्री भए पनि काम भने मारवाडी र तस्कर बचाउने अनि देशलाई खोक्रो बनाउनमा नै सीमित रहन्छ, हो कि होइन दर्शकवृन्द? यिनै कुराहरू।
चितवनबाट अस्ति बिहान सुरु गरेर हिजो 2 बजेसम्म मात्र काठमाडौँ राजधानी आइपुग्दाखेरि हामीले बाटोमा एकदमै विपत्ति भोग्नु पर्यो। त्यो विपत्ति किन भोग्नु पर्यो भन्दा बाटो स्तरहीन सडक भएको कारणले गर्दाखेरि र जुन प्रकृति छ प्रकृतिलाई सही हिसाबले नियन्त्रण नगर्दाखेरि, प्रकृतिसँग सही हिसाबले तादाम्यता राखेर विकासको चरणलाई सही तरिकाले व्यवस्थापन नगरेको कारणले गर्दाखेरि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो यथार्थ र हकिकत भएको कुरा कि हामी नागढुङ्गासँग मुगलिनदेखि यतापट्टि नागढुङ्गासँग आइपुग्दा यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा 41 लाख सदस्य पुगिसकेको छ। त्यो 41 लाख सदस्य मध्येमा हामीले देख्न सक्छौँ जति जति हामी आम जनमानस दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। म तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवादको साथै नमन गर्न चाहन्छु। तर साथसाथै म प्रश्न ढोका थुनेर बसिराख्नु भएको छ। म यस कार्यक्रम मार्फत तपाईँहरू कुनै कुनाबाट चाहिँ युट्युबमा चाहिँ पक्कै पनि यो रिपोर्टिङ हेरिराख्नु भएको छ होला। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो महाअभियान जाग्यो भने, जीवित रह्यो भने, दुर्गा प्रसाई दाई रिहाई हुनुभयो भने तपाईँहरूको उद्धार होला। होइन भने तपाईँहरू जुन झ्यालबाट, जुन ढोकाबाट लुकेर युट्युबबाट चाहिँ यो सम्प्रेषण हेरिराख्नु भएको छ, तपाईँहरू त्यही मर्नुहुनेछ। त्यस कारणले गर्दा म आग्रह गर्दछु, तपाईँहरू सम्पूर्ण सबैजना जाग्नुहोस् र हाम्रो दुर्गा प्रसाई दाईलाई यथाशीघ्र रिहाई गर्नुपर्छ। आज बेलुका अथवा भोलिसम्ममा रिहाई गर्नुपर्छ। रिहाई गर्यो भने यो लाचार सरकारले, यो नालायक सरकारले रिहाई गर्यो भने गर्यो, गरेन भनेदेखि हामी यो सडकमा जुन अलकतरा र माटो देखिरहनु भएको छ, हामी आगो बनाइदिनेछौँ। यो सरकारले याद राखोस्।